नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, मैले तपाईँहरूको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु भने केही सामाजिक अभियन्ताहरूसँगका संवाद पनि प्रस्तुत गर्ने गरेकी छु। आज म विशेष गरेर कोभिड-19 को विषय लगायतका तत्कालीन अवस्थामा उठेका इस्युहरू, एमसीसी प्रकरण, यस्तै गरेर जुन कालापानी छ, भारत र नेपालको सिमाना कालापानी एउटा भनौँ बहुमतको सर्वसम्मतको आधारमा पास गरिसक्यो, लोगोमा राख्यो सीमाङ्कन गर्न र त्यसमा चाहिँ अब भारतले मान्छ या मान्दैन, त्यो भूमि नै छुट्याउनका लागि के कस्तो पहल गर्नुपर्छ, राज्यले अब कस्तो नीतिहरू अवलम्बन गर्नुपर्छ, यो भारतले मान्छ कि मान्दैन, नेपालले त सर्वसम्मतबाट पास गरेर राख्यो तर फिल्डमा गएर काम गर्दाखेरि सम्भावना रहन्छ कि रहन्न भन्ने विषयमा विशेष कुराकानी गर्न गइरहेकी छु। यति बेला भने एमसीसी प्रकरणका कुराहरू छन्, कोभिड-19 का कुराहरू छन्। यो लकडाउनको समय दर्शकवृन्द, हामी लामो समयदेखि घरभित्रै बसिरहेका छौँ। केही प्राइभेट साधनहरूलाई अहिले हिजोदेखिबाटै केही अगाडि बढाएको छ, सुचारू गरेको छ भने विशेष गरेर पब्लिक गाडीहरू चाहिँ चलेको अवस्था छैन। र यति बेला कोभिड-19 को सङ्क्रमण नेपालमा पनि बढ्दै गइरहेको अवस्था हो र विश्व नै आक्रान्त भइरहेको बेलामा नेपाल पनि अछुतो छैन, झन्झन दिनानुदिन बढ्दै गइरहेको छ। अबको स्थितिमा कस्तो खालको चाहिँ वातावरण बन्न सक्छ, अबको दिनमा आर्थिक सङ्कट अथवा आर्थिक व्यवस्थापन कसरी राज्यले गर्यो भने यो चाहिँ सर्वसाधारणलाई जिउनका लागि सहज बन्न सक्छ त भन्ने विषयमा विशेष हामी कुराकानी गर्न गइरहेका छौँ। सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ आज सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वोर्ण बहादुर कार्कीज्यू। आउनुहोस् दर्शक, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
कुशल मङ्गल हुनुहुन्छ?
आरामै।
यति बेला तत्कालीन अवस्थामा सरकारले लामो समय लकडाउन गर्यो, पछिल्लो अवस्थामा केही खुकुलो गराइरहेको छ, जुन निर्णयहरू गरेर अगाडि बढ्दैछ र केही पसलहरू पनि खुलेका छन्, बैङ्कहरू खुलेका छन्। कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि अहिले तत्कालीन अवस्थामा सरकारले गरेका भूमिकाहरू र सरकारले गरेका जुन निर्णयहरू छन्, यो कतिको प्रभावकारिता हुन सक्ला आम नागरिकमा तपाईँका भनाइ?
अब यो कोरोना भाइरस जुन महाप्रकोप हो, यो प्रकोपबाट विश्वको कुनै पनि देश अछुतो छैन र जुन देशले यो महाप्रकोपको प्रतिरोध गर्नको लागि, महाप्रकोपबाट आफ्ना नागरिकहरूको लागि बचाउनको लागि जसले व्यवस्थित तरिकाले योजनाहरू बनाए, त्यो अनुसार कार्यान्वयन गरे, ती देशको जनको के भनेदेखि क्षति के भने कम भयो, त्यसको प्रभाव कम भयो, आफ्ना देशका जनताहरूलाई भने सुरक्षित राख्न सक्यो। र जुन देशकोले चाहिँ के भने यसको जुन के भनेदेखि यसको पर्न सक्ने प्रभावको पनि उचित मूल्याङ्कन गर्न सकेनन्, समयमा यसको व्यवस्थापन गर्न सकेनन्, त्यस्ता देशहरूको मानवीय क्षति अत्यधिक के भने मानवीय क्षतिहरूको नै भयो। अब जुन नेपालको स्थिति के हो त, के गर्यो त नेपालको सरकारले यो के भनेदेखि कोरोना भाइरस महाप्रकोपबाट के भने आम नेपाली नागरिकलाई बचाउनको लागि भन्दाखेरि नेपालको सरकार भने यसको विषयमा चाहिँ धेरै ठाउँ के भने चुक्यो। पहिलो कुरो त यो लकडाउन लाग्नुभन्दा अगाडि नै गभर्मेन्ट यो के भनेदेखि चीनमा यसको महाप्रकोपले निकै ठुलो रूप के भने भयावह रूप लिइसकेको थियो। जब चीनको छिमेकी देशमा परेपछि त्यसको प्रत्यक्ष प्रभाव त नेपालमा त परि नै हाल्थ्यो। त्यति बेलादेखि नै के हो त भने यसको पर्न सक्ने सम्भावनाको पर्न सक्ने नकारात्मक प्रभाव जो नेपालमा छ, यो के भने महाप्रकोपले नेपाललाई के भनेदेखि जनमा जो क्षति गर्ने सम्भावना छ त्यसको बिचमा एउटा मूल्याङ्कन गर्नुपर्छ। सरकार त अन्तिमसम्म पनि केमा गरिरहेको थियो भने भ्रमण वर्ष मनाउने भनेर के भने चर्चा के भने गरिरहेको स्थिति थियो। जब के भने यो चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई के भने क्वेसन उठाएपछि सरकार अत्तालिएर एक्कासी के गर्यो, लकडाउनमा गयो। लकडाउनमा जानुभन्दा अगाडि जुन तयारी गर्नुपर्ने थियो त्यो तयारी केही पनि थिएन, एक्कासी अत्तालिएर लकडाउनमा गयो। लकडाउनमा गयो, त्यसपछि त त्यसको लागि त के भने जनता त अनुशासित तरिकाले बस्थे के भने घरभित्र, तर त्यसको लागि चाहिने के भने जुन स्वास्थ्य सामग्रीहरू थियो, अब त्यो स्वास्थ्य सामग्रीमा उल्टै सरकारमा रहेका मान्छेहरूले भ्रष्टाचार गरेको भन्ने के भने प्रश्न उठ्यो। त्यो प्रश्न हेर्दाखेरि पनि के देखियो त भनेदेखि धेरै ठुलो स्केलमा भ्रष्टाचार भएको गर्ने भनेको देखियो। त्यो हुनाले अब अहिले मलाई के लाग्छ भने यो जुन सरकारले जुन तरिकाले के भनेदेखि कोरोना भाइरस महाकरको के भनेदेखि बाट बच्नको लागि नागरिकलाई बचाउने गर्नु त्यो किसिमको उसको गर्ने गर्न सकेन। अब अहिले हामी नेपाली कसरी बाँचिरहेका छौँ भन्दाखेरि त्यो त के हो भने पहिलो त नेपाली जनताहरू अनुशासित रूपले घरभित्र बस्थ्यो एउटा कारण। दोस्रो कुरा के हो भने यो महाको प्रकोप के हो भने धेरै के हो भने के हो नेपालमा फैल्न सकेन, त्यसले एक किसिमको कुरा हो। अब अहिले आइसकेपछि के हो भने सरकारको व्यवस्थापन चौतर्फी रूपमा आलोचना हुन थालेको, अनि अर्को जनता के अरे भोकभोकै रहने स्थिति परेको, यी सबै के अरे सङ्कट आइसकेपछि अब अहिले त के भएको छ भने अब गभर्मेन्टलाई चर्को दबाब पर्यो। परेपछि अब अहिले के गर्यो सरकारले भने लकडाउन बिस्तारै खुकुलो गर्दै जाने नीति अवलम्बन छ। अब यसको
यो कतिको यहाँलाई मलाई अझै जिज्ञासा लाग्यो, कतिको उचित होला जब कि एकजनालाई सङ्क्रमित भयो भनिसकेपछि लकडाउन सुरु भयो, जब 6000 चान्चुन चाहिँ सङ्क्रमित भइसकेपछि लकडाउन खुकुलो पार्दाखेरि कस्तो होला, अबको स्थिति कस्तो होला, यहाँको आकलन यो उचित हो या होइन?
होइन, यो त अहिले गभर्मेन्ट के भने अहिले के भने अतालिएर यस्तो किसिमको निर्णय गर्यो। तपाईँले एकदम सही कुरा गर्नुभएको छ। जति बेला के भने कि लकडाउन नै गरिसक्नु पर्ने अवस्थालाई सतर्कता मात्रै अप्नाउनु पर्ने थियो, त्यति बेला लकडाउन गर्यो। जति बेला अहिले लकडाउन गर्नुपर्ने अवस्थामा के भने सरकार किन खुला गर्दैछ, अब कस्तो समस्या हो। अब यसले अहिलेको स्थितिमा के भने अहिले सरकारले लकडाउन खुला गर्दाखेरि आम जनतामा के सन्देश गयो भने यो कोरोना भाइरसले केही गर्दैन भन्ने सन्देश गयो। एकातिर बढिरहेको छ यसको के भनेदेखि सङ्क्रमण बढिरहेको छ, अर्कातिर जनतालाई के भने केही हुँदैन भन्ने गइसकेपछि त एकैपल्ट नेपाल महाप्रकोपको के भनेदेखिको जन्जालमा फस्न सक्ने, नेपाली के भनेदेखि के भने जनको के भनेदेखि नेपालीहरूको धेरै ठुलो क्षति हुन सक्ने अवस्था छ। किन छ भन्नुहुन्छ भने यो त मूलत के हो भने यसको उपचारको क्रममा कुनै औषधि पत्ता लागेको छैन। यो भनेको के भनेदेखि खास गरेर यो रोगले भेटिसकेपछि कडा गरी यसलाई के भने भेन्टिलेसनमा राख्नुपर्ने हुन्छ, यसको विशेष सुरक्षाहरू दिनुपर्छ, जुन साधन नेपाल सरकारसँग अहिले के भने छँदै छैन। अब अहिले भन्नुहुन्छ के भने तपाईँको सङ्ख्या यति बढ्यो भनेर भन्नुहुन्छ, त्यो त अहिले जाँच गरेको पनि देखा परेको हो। जाँच के भने गर्ने हो भने त अति कति पुगेको छ त्यो त अहिले भन्नै सक्ने स्थिति छैन। त्यसकारण के हो भने यो अहिले कोरोना भाइरस महाप्रकोपको सम्बन्धमा चाहिँ करिब करिब सरकार यसको व्यवस्थापन गर्नको लागि पूर्ण असफल भएको छ। अझ के हो भने अब फेरि भावी दिनहरू पनि केही गर्छ कि भने त्यो पनि देखा परेको छैन। अहिले पछिल्लो समय गरेका उसका अदूरदर्शी निर्णयले त झन् ठुलो महासङ्कटमा फस्ने हो कि मुलुक भन्ने किसिमको स्थिति उत्पन्न भएको छ।
अत्यन्तै सान्दर्भिक कुरा गर्नुभएको छ। हामीलाई पनि एउटा भनौँ के गर्ने हो त, अब काम गर्ने कि नगर्ने, हामी अगाडि बढ्ने कि नबढ्ने, बढ्दा मरिएला, काम नगर्दा भोकै परिएला, ती कुराहरूले पनि त्रसित छन् नेपाली नागरिकहरू। तरै पनि बाँच्नको लागि दुई छाक जोगाड गर्नका लागि हिँड्न पनि जरुरी देखिन्छ भने तपाईँका कुराहरू यसलाई अझै मैले धेरै गहिरिन चाहिनँ। यति बेला तत्कालीन अवस्थामा कोभिड-19को जुन व्यवस्थापन, रोकथाम र नियन्त्रणका लागि व्यवस्थापन पक्कै एउटा भूमिका र जिम्मेदारी जुन स्थानीय तहलाई दियो होइन, यसलाई चाहिँ दियो। कतिपय ठाउँमा तपाईँले सुन्नुभएको छ क्वारेन्टाइनमै मानिसहरूको मृत्यु भएको छ होइन।
छ
यति बेला अनि जब मानिसको मृत्यु भयो अनि आएपछि स्वाब परीक्षण भएको पोजिटिभ आयो भन्दा यो कस्तो अवस्था होला होइन।
योभन्दा के भनेदेखि
यो हामी दुर्भाग्य नै मान्नुपर्छ नेपालको राजनीतिक क्षेत्रको। र तत्कालीन अवस्थामा अहिले एमसिसीका कुराहरू बढी नै उठेका छन् र एमसिसीलाई पास गर्नका लागि तल्लीन भएर लागि पर्नुभएको छ प्रधानमन्त्री केपी ओली शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू। यो कसरी पास हुन्छ अथवा हुँदैन, यो पास भयो भने के हुन्छ, नभयो भने के हुन्छ, किन यसरी लाग्नु भएको छ?
अब हेर्नुहोस्, यो अहिले जुन एमसिसी भनेको छ नि, एमसिसी भनेको चाहिँ मूलत अमेरिकनहरूले विकासशील अर्धविकसित देशहरूलाई दिने के भनेदेखि आर्थिक अनुदान हो। त्यो अनुदान दिनेलाई के भनेको नाम नै एमसिसी हो।
अहिले तर यो जुन के भने अहिले एमसिसी जुनकोबाट के भने नेपालले सहयोग लिने कि नलिने भन्ने विषय छ, अहिले के भने धेरै त्यो के भने विवादको विषय बनेको छ। तर यो एमसीको यथार्थमा बाहिर देखिँदाखेरि आर्थिक सहयोग गर्ने भनेर देखिने, तर यो चाहिँ भित्री यसको चाहिँ के देखिन्छ अमेरिकाको भनेदेखि आर्थिक सहयोग गरेर लोभ लालच देखाउने, अनि त्यसपछि त्यो जुन देशमा त्यो सहयोग गर्ने हो त्यो देशलाई उसले के गर्ने, सामरिक अखडा बनाउने अथवा के भनेदेखि त्यो देशमा आफ्नो प्रभुत्व के भने काम गर्ने, यस्तो किसिमको के भनेदेखि अहिलेसम्म गर्दै आएको छ। पहिला के भने लोभिएर धेरै देशहरूले के भने एमसिसीबाट सहयोग लिन के भने चाहे, अहिले भन्नुहुन्छ त्यो धमाधम के भने देशहरूले के भने अहिले छोडिदिएर के रहेको छ। यो लिने सहयोग लिने कुरामा उनीहरूले के भने कतिले फिर्ता गरेको छ, कसैले के भने प्रोसेसमा भएकोलाई के भने इन्कार के भने गरेको छ। जस्तो तपाईँ मान्नुहोस् श्रीलङ्कामा पनि हाम्रो जस्तै के भने एमसिसीको पनि आएको थियो, तर अहिले सरकारले के कुरा गर्यो भनेदेखि कि यो एमसिसी हामी के भने यही हालतमा हामी के भने एमसिसी सहयोग लिनु हुँदैन भन्ने निष्कर्ष हो। त्यो भनेको कारण के हो, अमेरिकाले त एमसिसी सहयोग गर्ने भनेर दिने, ऊ के भने बल्छीमा के भनेदेखि त्यो के भने भ्यागुताहरू कुनै उनेर अनि माछा मारिन्छ नि, बल्छीमा पारिन्छ, त्यस्तै गरेर गर्ने। तर गरेर त्यो चाहिँ गर्दो रहेछ अमेरिकाले के हो भने त्यो देशको प्राकृतिक स्रोत साधनमाथि के भने कब्जा गर्ने, अनि त्यो देशलाई के भने एउटा सैनिक के भनेदेखि अखडा बनाउने र उसले दिएको विकासले केही पनि नहुने, देखाउटी मात्रै गरे त्यो के भने विकास पनि केही पनि नहुने भन्ने किसिमको स्थिति
हजुर, आफ्नो आफ्नो देशको प्रभुत्व जमाउनु खोजेको त होइन कतै हो।
हो। त्यही हो। अहिले उसले नेपालमा उसले गर्न खोजेको चाहिँ कुरा चाहिँ मुलुक चाहिँ के हो भने यो अहिले एमसिसी अहिले के भने जसरी पनि के भने अमेरिका यो एमसिसी नेपाललाई भिडाउन खोजिरहेको छ नि, आम जनता भन्छ यो एमसिसी हामी लिनु हुँदैन, देशको सार्वभौमसत्ता भौगोलिक अखण्डता प्रतिकूल असर पर्छ भन्छ। अमेरिका त लिनलाई जुन जोड गरिरहेको छ नि त्यसको कारण चाहिँ के हो भने अहिले जुन के भने अमेरिकाले यो जुन के भनेदेखि एसिया क्षेत्रमा, दक्षिण एसियामा, दक्षिण पूर्वी एसियामा चाहिँ यो क्षेत्रलाई आफ्नो अखडा बनाउनको लागि, सामरिक अखडा बनाउनको लागि उसले सबभन्दा उपयुक्त भूमिकालाई चाहिँ रोजेको छ भने नेपाललाई रोजेको छ। त्यो के को लागि नेपाललाई रोजेको त भन्दा नेपालको के भनेदेखि दुई छिमेकी मुलुक, उत्तरतिरको छिमेकी मुलुक चीन, दक्षिणतिरको छिमेकी मुलुक भारत छन्। दुईटा मुलुकलाई यो ठाउँमा बसेर के गर्न सकिन्छ भने नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले उसले के भने आएको। अब नेपालको लागि के हित र अनुकूल छ कि छैन भन्ने जो कुरा छ, जब के भने अमेरिकाले के भनेदेखि नेपाललाई एउटा सामरिक अखडा बनायो भने त्यसबाट सुरक्षा थ्रेट कसलाई हुन्छ? चीनलाई हुन्छ, भारतलाई हुन्छ, ती शक्ति पनि नेपालमा आउँछ नि त। अनि हाम्रो जस्तो के भने एउटा सानो देशले त्यो के भने विश्व शक्तिको के भनेदेखि द्वन्द्वको भूमि त खप्न सक्दैन। आज तपाईँ हेर्नुहोस् के भने अफगानिस्तानको के हालत भएको छ अमेरिकाको उपस्थितिले, इराकको के हालत भएको छ, सिरियाको के हालत भएको छ, जहाँ जहाँ अमेरिकाले के भनेदेखि यो रणनीति अन्तर्गत गएको छ त्यो देश करिब करिब भने एउटा ध्वस्तै भएको स्थिति छ। अब तपाईँले अर्को सोध्नुभयो के भने यस्तो कुरामा के भने प्रधानमन्त्री के भने ओली किन के भने बढी के भने जोड गरेर लाग्नु भएको छ भन्नेको जुन प्रश्न हो, यो पनि आम जनतालाई धेरै के भने अचम्म लाग्यो। जनतै चाहिँदैन यो अमेरिकन सहयोग भन्छ भने प्रधानमन्त्री ओलीलाई किन टाउको दुखाइको विषय किन भयो? अब यहाँ तपाईँ देख्नुहुन्छ दुई तिनवटा पात्रहरू अहिले के भने यो एमसिसी जसरी पनि पास गर्नुपर्छ बेला चाहिँ एउटा प्रधानमन्त्री ओली, अर्को विपक्षी दलको नेता के भनेदेखि नेपाली काङ्ग्रेसको के भनेदेखि सभापति शेरबहादुर देउपा, दुईजना व्यक्तिहरू पनि यसमा एकदम बेसी लाग्यो। त्यो कारण के भने उहाँहरू के भनेदेखि यो सहयोग ल्याउँदाखेरि नेपालको सार्वभौमता भौगोलिक अखण्डतामा के असर पर्छ भन्ने कुरामा मलाई बेमतलब छ। योबाट आउने जुन कमिसन हुन्छ नि, कमिसन त के भनेदेखि ठुलो के भने मात्रामा यसको कमिसन आउने छ। अब कैयौँ मान्छे त के भन्छन् भने
आफ्नो यसको मतलब चाहिँ आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको चाहिँ जुम्रा पनि देख्ने भन्ने एउटा टोका भयो जस्तै लाग्यो।
भने जस्तो हो। यिनीहरू के भने
यहाँबाट कति बेफाइदा हुन्छ नेपाललाई त्यो मतलब भएन, तर अहिले आएको एमसिसीको सहयोग चाहिँ लिनुपर्छ भन्ने चाहिँ नेताहरूको
लिनुपर्छ र त्यसबाट के भनेदेखि प्राप्त हुने जुन कमिसन छ नि, ठुलो मात्राको कमिसन, त्यसको लोभमा उहाँहरू यो जोड गरिराख्नु भएको छ। तर के हो भने एउटा उहाँले एउटा त के सोच्नुमा चाहिँ उहाँ त्रुटि गरिराख्नु भएको छ भनेदेखि एउटा जुन के भने विदेशीले दिने के भनेदेखि सहयोग हो, भिख हो भन्नु एक किसिमले दिने हो, जसले राष्ट्रलाई सङ्कटमा पार्छ नि त्यस्तो भिख किन लिने? उहाँहरूलाई केही कमिसन आउला अथवा शक्ति राष्ट्रलाई केही गुण लाग्ने, तर के भने राष्ट्रै सङ्कटमा पारेर त्यो काम त गर्नु भएन नि। त्यही गरेर के भने गर्दाखेरि
यो चाहिँ नेपाली जनताको चाहना छैन भन्नु बुझ्नु पर्यो।
होइन, यो त नेपाली जनताको चाहना पनि छैन, यो राष्ट्रिय हितको विपरीत छ नि। यो लियो भने त अहिले त सम्म हाम्रो देश जुन जसरी बचेको छ नि, त्यो त के भने भयानक ठुलो के भने सङ्कटमा के भने जान्छ।
संसदमा पनि पेस हुन लागेको छ, यो पास हुन्छ त? अब संसदमा पास गर्छन्, भयो भने के हुन्छ, नभयो भने के हुन्छ त?
अब हेर्नुहोस्, यो
अब
अब यो संसदमा पास गर्न चाहिँ अहिले जस्तो प्रधानमन्त्री ओली भयो, शेरबहादुर देउपा भयो, उहाँहरू संसदमा चाँडो गएर पास गर्ने पक्षमा हुनुहुन्छ। तर नेकपा नै के भने पार्टी पङ्क्ति भने यसलाई पास गर्नु हुँदैन भन्ने छ, आम जनता पास गर्नु हुँदैन भन्ने छ। भएको हुनाले अहिले स्थिति हेर्दाखेरि उहाँहरूले जति नै के भने जोड गरे पनि अब के हो भने पार्टीबाट त अनुमोदन गराउनु पर्यो प्रधानमन्त्री ओलीले पनि। पार्टीको के हो भनेदेखि माथिका के भने माथिल्लो कमिटीदेखि तल्लो कमिटीसम्म एमसिसी लिनुहुन्न भन्नेमा भएपछि त उहाँले कसरी पास गराउन सक्नुहुन्छ? त्यो भएको हुनाले अहिले यो के अरे पास हुने सम्भावना धेरै न्यून छ, हुँदैन भन्ने मलाई लाग्छ। अब कहिलेकाहीँ त यस्तो पनि हुन्छ, दुर्घटना पनि हुन्छ नि त, नसोचेको कुरा हुन्छ नि कहिलेकाहीँ के भने यो भनेदेखि नसोचेको कुरा पनि परिणाम छ। तर अब अहिलेसम्मको स्थिति पास हुन सक्ने अवस्था छैन। अब केही गरेर खण्ड खाद्य गरेर यो पास भयो भने के हुन्छ भने नेपाल चाहिँ अमेरिकाको सामरिक एउटा अखडा बन्छ, एक नम्बर। दुई नम्बर, नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीति हो, त्यो के भने धाराशायी हुन्छ। तीन नम्बर भनेको नेपालले अहिलेसम्म चीनबाट जुन सहयोग पाउँदै आएको छ र असल मित्र छ नि, चीनसँगको सम्बन्ध के भनेदेखि बिग्रिन्छ, भारतसँगको सम्बन्ध हाम्रो के भनेदेखि छिमेकी मुलुकहरूको सम्बन्ध बिग्रिन्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि नेपाल चाहिँ नसोचेको सङ्कटमा फस्छ र भोलि गएर के भनेदेखि शक्ति राष्ट्रको के भनेदेखि क्रीडास्थल यो भन्दाखेरि नेपाल के भनेदेखि ले अफगानिस्तानको, इराकको, सिरियाको जस्तो नियत के भने भोग्नु के भने पर्ने के भने अवस्था हुन्छ। अब जाँदाखेरि के भनेदेखि लिएन भने के हुने भन्दा लिएन भने राष्ट्रको हित हुने
भनेपछि यहाँ चाहिँ तल्लीन भएर नेताहरू लाग्नुको कुनै औचित्य देखिएन, छैन।
छैन, छैन, छैन। एकदम राष्ट्र त्यो काम चाहिँ उहाँहरूको काम छ, त्यो राष्ट्रिय हित विपरीत छ, जनताको हित विपरीत छ।
यति बेला अर्को पनि एउटा भर्खरै सर्वसम्मतबाट पास भएको छ कालापानीको लिम्पियाधुराको, होइन? यो नक्सामा त राखियो, नेपाल सरकारको लोगोमा पनि राखिने भयो, सर्वसम्मतबाट पास भयो। अब के यो फिल्डमै गएर जुन सात सिमाना छुट्याउने वालहरू लगाउने कुरामा भारतले मान्छ त? अब टेर्छ भारतले, दिएला यो गर्न?
एकदम तपाईँलाई भन्नुहोस्, एउटा सही अहिले प्रश्न उठाउनु भएको छ। आम जनताको जिज्ञासा पनि त्यो छ। अब के हुन्छ त? अब नेपालका के भनेदेखि संसदबाट त सम्पूर्ण पार्टीहरू एकजुट भएर यो लिम्पियाधुरा कालो पानी लिपुलेखको भूमि के भनेदेखि नक्साभित्र पनि राखियो, संसदको के भने संविधानमा भएको के भनेदेखि निशाना छापमा नि परिवर्तन गर्यो। अब भारतले के गर्छ त भन्ने जो कुरा अहिले प्रश्न उठेको सही कुरा हो। यो लिम्पियाधुरा कालो पानी लिपुलेख भनेको नेपालको भूमि हो, यो नेपालको भूमि हो भन्ने कुरा के हो भने 1800 के भनेदेखि 16मा त्यो तत्कालीन अवस्थाको के भनेदेखि ब्रिटिस भारत जुन छ त्योसँग नेपालको भएको सुगौली सन्धिले निर्धारण गर्यो के भनेदेखि महाकाली नदी सहितको पूर्वको भाग नेपालको भन्ने हो। यो के भने लिम्पियाधुरा कालो पानी लिपुलेख त्यसको के भनेदेखि पश्चिमतिर पर्छ, त्यो नेपालको भूभाग हो। तर के हो भने भारतले चाहिँ 1962देखि चीनसँगको युद्धको क्रममा चीनसँगको युद्ध के गर्दै थियो, त्यो भारतीय सेना ती बसेको बसेको बसै गरिदियो। नेपालको तर्फबाट धेरै के भने हटाउने प्रयास भयो। म के भने वार्ताद्वारा यसको टुङ्गो गर्ने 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 भन्ने, तर नहट्ने के गरिरहेको थियो। जब यो त जटिल कति बेला भयो भने जब भारतले त्यो नेपालको भूमि नै के भनेदेखि लिम्पियाधुरा कालोपानी लिपुलेख जुन नक्सामा राखिसकेपछि चाहिँ अनि त्यसपछि भारतको पचाउने नियत भन्ने किसिमको देखियो। देखिसकेपछि एकातिर वार्ता गर्ने भन्ने, अर्कोतिर के भने नक्सा पनि हाल्ने, त्यहाँ के भने बाटो पनि निर्माण गर्ने, बाटो पनि उद्घाटन गर्ने भारतीयहरूको धेरै गलत नियत देखिसकेपछि अब के हो भने आम जनता के भने लकडाउनको बिचमा नि सडकमा आए, विरोध भएपछि सरकार पनि पार्टीहरू पनि बाध्य भएर के भने नक्सामा राख्नुपर्ने, निशाना साथ संशोधन गर्नुपर्ने स्थितिमा के आए। अब एउटा कुरा के छ भन्नुहुन्छ भने यो भारतले यो मेरो भूमि हो भन्ने पुष्टि गर्ने आधार केही छैन, जम्मै नक्सा प्रमाणहरूबाट त्यो नेपालको भन्ने कुरा के देखिन्छ। अनि फेरि अर्को दोस्रो कुरा के हो भने कुनै पनि देशको जुन भूमि छ नि, कुनै अर्को देशले बचाउन सकेको इतिहास छैन, सक्दैन बचाउन। केही होला, त्यसको समय लाग्ला, तर के हुन्छ भने त्यो चाहिँ अर्काको देशको भूमि अर्को देशले पचाउने भनेको मतलब के भने फलामको चिउरा पचाउने जस्तो, फलाम चिउरा त पच्दैन। त्यस्तै गरेर अहिले के भने जुन भारत अहिले के छ भने हिजो भारतले के थियो भने त्यति साह्रो विरोध होला हुन, बिस्तारै पचाउन सकिएला भन्ने थियो। अहिले भने यो विषय के भन्यो त भने भारतको लागि ठुलो दाँतमा ढुङ्गो लागे सर अहिले के भएको छ। भएको हुनाले यो स्थितिमा चाहिँ अब अहिले भारत चाहिँ के भनेदेखि धेरै अप्ठ्यारो स्थितिमा परेको छ र नेपाल यो आफ्नो अडानबाट के भनेदेखि दायाँ बायाँ गऱ्यो भने
अब यसको मतलब यसरी बुझाउँ त के त अब संवादबाट हुँदैन, अब फेरि युद्ध हुन्छ त?
होइन, युद्ध होइन, यो नेपालले भारतले त नेपालसँग युद्ध गर्दै गर्दैन। युद्ध नगर्नुपर्नेका धेरै कारणहरू छन्। किनभने नेपालको भनेको दक्षिणतिरको के भनेदेखि त्यति लामो
सजिलोसँग पनि त्यो छोड्दैन नि, छोड्दैन।
होइन। यो त अब हामी मैले यही भन्दैछु, अहिले जसरी सम्पूर्ण राजनीतिक पार्टीहरू एक ठाउँमा उभिने, सम्पूर्ण जनता एकजुट भएर यसलाई आवाज उठाउने भने भारतले यो भूमि नाकाको चालले फिर्ता गर्नुपर्छ। उसले के हो त भनेदेखि लामो समयसम्म नेपालसँग के भनेदेखि द्वन्द्व गरेर ऊ रहन सक्दैन। किनभने हाम्रो के भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दक्षिणी सिमाना खुला सिमाना छ, जहाँ भारतको सुरक्षासँग सम्बन्धित छ र नेपाललाई उसले शत्रु पङ्क्तिमा राखेर लामो समयसम्म बढ्छ। अहिले त भन्नुहोस्, यही बाटो के भनेदेखि उद्घाटन गर्ने किसिमको कुरामा गरेकोमा अहिले राजनाथले के भनिरहेको छन्, होइन यो त हामी वार्ताद्वारा समाधान गर्छौँ, हामी के भने दुईटा देशको बिचको सम्बन्ध भनेको त रोटी बेटीको सम्बन्ध छ भनेर आएछन्। अनि अहिले भारतभरि नै के कुरा उठ्यो भने होइन यो नेपालको भूमि यसो असल मित्र राष्ट्रको भूमि त्यति भूमि मिचेर भारतले के गरेको, किन एउटा मित्र गुमाएको र त्यो के भनेदेखि त्यो भारतको भूमि हो प्रमाणले दिन्छ, हामीले फिर्ता गर्नुपर्छ। भारतीय र नेपाली जनताहरूको बिचको सम्बन्ध भनेको ऐतिहासिक कालदेखि नै परापूर्व कालदेखि नै धर्म संस्कृति हरेक चिजले के भनेदेखि जोडेको छ। त्यसकारण सम्बन्ध बिगार्नु हुँदैन भनेरै अहिले भारतभरि पनि यसको के भनेदेखि यो लिम्पियाधुरा कालोपानी लिपुलेखको विषयमा नेपालको पक्षमा जनमत त्यहाँ के अभिव्यक्ति भइरहेको हुनाले अहिले रहेको मोदी सरकारले पनि अब यसको विषयमा नेपाली भूमि फिर्ता गर्ने सम्बन्धमा ऊ के भनेदेखि परिस्थितिले उसलाई के अरे बाँध्दै गएको छ,
अब यो पक्का पनि चाहिँ उसले फिर्ता गर्छ, नेपालको भूमिलाई फिर्ता गर्छ।
फिर्ता गर्नै पर्छ,
यदि गरेन भने पनि अब नेपाली जनताले त छोड्दैनन्, पक्कै पनि छोड्दैनन्।
छोड्ने छैन छैन छैन।
यहाँहरूको पनि आवाज बुलन्दै थियो, आज पनि हामी आन्दोलनबाट यहाँ आइरहनु भएको छ।
हजुर हजुर हो।
यति बेला अझै मैले यसलाई जोड्न चाहेँ, यदि कथं कदाचित उसले फिर्ता गर्न मानेन, उनीहरूको त्यस्तै खालको चाहिँ एउटा नीति बन्यो भने अब चाहिँ के गर्दाखेरि राज्यले अथवा सत्तापक्षको सरकारले के गर्दाखेरि चाहिँ यो आउन सक्छ? अर्को पनि त्यो सजिलो बाटो त होला नि।
होइन, पहिलो कुरो त भारतसँग के भने अहिले पनि भारत के भनेदेखि दोस्रो विकल्पमा गइराख्नुपर्ने अवस्था जस्तो लाग्दैन। अहिले पनि भारतले के भने हिजो वार्तै गर्न चाहेको थिएन, अहिले के भने हामी वार्ता गर्ने भन्न सुरुवात गरेको छ। हिजो के भने यो मेरो हाम्रो नेपाली भूमि हो भनेर के भन्थ्यो भने अहिले होइन, वार्ताद्वारा जसको त्यसले के लिने भन्नेमा पुगेको छ। भारत अहिले के हो त भने नरम हुँदै गएको भनेदेखि गएको स्थिति छ। अब वार्तैबाट यसको एउटा के सोल्युसन निस्केला, भएन भने यो इस्युलाई के गर्नुपर्छ भने अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अन्तर्राष्ट्रिय गर्दाखेरि के भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा पनि यो इस्युलाई किन पुर्याउन सक्नु अवस्था रहन्छ। मलाई लाग्छ के भने भारतले त्यो रिस्कमा गयो भने एउटा त के भने छिमेकी मुलुकको के भनेदेखि भूमि मिच्ने भनेर उसको इमेज पनि, भारतको इमेज पनि बिग्रिएला र भोलि गएर के भने प्रमाण भएर भारतको पनि के भनेदेखि त्यो पनि ठहर्न सक्ने स्थिति छैन। त्यसपछि गाँठ पनि गुमाना बेकुफ पनि बन्ना भन्ने नीति भारतले नगर्ला। अब यो के हो भने अहिले चाहिँ अब नेपाली पार्टीहरू नेताहरू एकजुट भएर लागे, जनता पनि लागे भने ढिलो चाँडो भारतले के भनेदेखि वार्तैद्वारा यसको नेपालको भूमि फर्काउँछ जस्तो लाग्छ मलाई।
यहाँनिर म अब कार्यक्रम हामी नीति तथा सुशासनमा छौँ, त्यसै भएर पनि मैले जोड्न चाहेँ। विशेष गरेर जनप्रतिनिधिहरूसँगै संवाद र गतिविधि ल्याउँथ्यौँ। यहाँलाई आज सामाजिक अभियन्ताको रूपमा हामीले जुन संवाद गर्ने जमर्को गऱ्यौँ। तत्कालीन अवस्थामा नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममा आम जनसमुदाय कतिको सन्तुष्टि छन् होला? उनीहरूले त्यो एउटा राहतको महसुस अथवा नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममा सन्तुष्टि पाएका छन् या छैनन्? तपाईँ एउटा नागरिकको पनि हैसियतले कुरा राखिदिनु पर्यो र यो कतिको समय सान्दर्भिक छ, यो बारेमा तपाईँका स्पष्ट धारणाहरू पनि मैले जिज्ञासा राखिदिनु खोजेँ।
हजुर, अब यो कस्तो छ भने जसरी कोरोना भाइरस महाप्रकोपको नियन्त्रणको लागि सरकार के भन्ले योजना बनाउन सकेन, त्यसको उचित मूल्याङ्कन गर्न सकेन र परिस्थिति अनुसारको नीति निर्माण गर्न सकेन। अब अहिलेको के भनेदेखि सरकारले ल्याएको नीति तथा कार्यक्रम बजेट पनि त्यस्तै खालको छ। कसरी त्यस्तो खालको छ भने अहिले भनेको के हो भने कोरोना भाइरस महाप्रकोपपछि नेपालको के जुन आर्थिक अवस्था छ त्यो धेरै सङ्कटग्रस्त हुने अवस्था छ। किन छ भने हाम्रो जति पनि के भन्दै वैदेशिक रोजगार गएका जो नेपालीहरू छन् ती सबै नेपाल फर्किँदैछन्। तुरन्त के भने देशभित्र उनीहरूले रोजगारी पाउने अवस्था छैन, विदेशमा पनि उनीहरूले रोजगारी पाउने अवस्था छैन। नेपालको अहिलेसम्म अर्थतन्त्र टिकेको भनेको रेमिटेन्सले, नेपाली युवाहरूले विदेशमा गएर बगाएको पसिनाबाट आउने जो आम्दानी हो त्यसबाट नेपाल टिकेको।
हजुर,
अब यो स्थितिमा चाहिँ भावी दिनहरूमा नेपाल चाहिँ आर्थिक रूपले ठुलो के भनेदेखि सङ्कटमा फस्ने अवस्था छ। यो अवस्थामा चाहिँ खास गरी यसबाट कसरी बचाउने मुलुकलाई, यो सङ्कटबाट कसरी बचाउने भन्ने किसिमको नीति तथा कार्यक्रम हुनुपर्ने, बजेट हुनुपर्ने। तर त्योतर्फ यो बजेट के भनेदेखि त्यसको ध्यान जान गरेको के छैन। उही परम्परागत रूपमा किसिमको के भने मात्रै छ। यो कोरोना भाइरसबाट के भने सिर्जना हुने जुन महासङ्कटहरू छ त्यो सङ्कटलाई के भने बाहिर छोपछाप गर्ने प्रकृति हो। यसको भोलि आउने के भनेदेखि यसलाई सङ्कटलाई भित्रै पुगेर कसरी यसलाई दीर्घकालीन रूपमा समाधान, तत्कालीन र दीर्घकालीन रूपमा समाधान गर्न सकिन्छ भन्ने किसिमको यो छैन। र अब अझै यसले त स्थिति केसम्म गर्न सक्नु पर्थ्यो भने अहिले के हो भने जब के भनेदेखि सङ्कटग्रस्त मुलुकको अर्थतन्त्र हुँदैछ, यो अवस्थामा त अझ राष्ट्रिय सहमति गरेर के भने सबभन्दा बढी खर्च कसरी घटाउने भन्ने सोच्नु पर्थ्यो। अब यो स्थितिमा के भने स्थानीय निकायहरूलाई अहिले भइरहेको अझै यिनीहरूलाई बलियो बनाउने, अनि यो बिचमा रहेको के भनेदेखि प्रदेशहरू छ नि यसको कुनै कामै भएन, यो सेतो हात्ती जस्तो भयो, खाने र के भनेदेखि राष्ट्रको बजेट मात्रै सिद्ध्याउने, काम केही पनि नगराउने। किनभने कि त काम केन्द्रले गरेको छ कि त स्थानीय निकायले गरेको छ। यो बिचको निकायको त के भने एउटा विलासिता र केही व्यक्ति के भने राजनीति गर्ने व्यक्तिहरूलाई जागिर दिने को रूपमा मात्रै भयो। झन् अब के भने अहिले नै भनिरहेको छ के भने अर्थमन्त्रीले भनिरहेको छ हामी त अब दैनिक खर्च पनि हामीले धान्न नसकिने भयो। सङ्घीयताको कारणले जुन किसिमको खर्च हुन्छ त्यो यति ठुलो खर्च छ, त्यो खर्च के भने धान्न छैन। वास्तवमा अहिले त के हो भने यो राष्ट्रिय सहमति पार्टीहरूको बिचमा गरेर जति बेलासम्म मुलुक आर्थिक सङ्कटबाट माथि आउँदैन तबसम्मको लागि यो सङ्घीयतालाई के जुन प्रदेशको के छ नि प्रदेशका के भने गतिविधिहरूलाई के भने एउटा स्थगित जस्तो राखिदिने, त्यो खर्च अहिले त्यसमा के भने नगर्ने, अहिले के भने केन्द्र र प्रदेशबाट के भने देश के भने चलाउने गर्नुपर्ने अवस्था थियो। त्योतर्फ पनि अहिले के भने ध्यान के भने जान सकेको छैन। यही पारा हो भने त यो सरकारको नीति तथा कार्यक्रम बजेट हेर्दाखेरि त नेपाललाई त नसोचेको भड्कालामा हाल्ला जस्तो छ त।
अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। सबै आम नागरिकलाई ती खड्केका कुराहरू पनि हुन्। यति बेला एउटा कोभिड-19 को महामारीमा विश्व नै आक्रान्त भएको छ। नेपालमा पनि यो अवस्था भयावह स्थितिको अब झनै सृजना हुने एउटा त्रसित जीवन मानिसहरूले यापन गर्नु परेको अवस्थामा धेरै कुराहरू स्थानीय तहको सरकारलाई जिम्मेदारी दियो, बोलिदियो के कार्यान्वयन पक्षमा नलगिरहेको अवस्था छ। अबको स्थिति भनेको स्वास्थ्य क्षेत्रमा नै फोकस गरेर त्यो नीति तथा कार्यक्रममा ल्याएर स्थानीय तहलाई दिनुपर्ने पनि देखिन्छ। अझै योभन्दा बढी प्रादेशिक सरकारको पनि जुन नीति तथा कार्यक्रम छ स्थानीय तहसँगै समन्वय गर्नुपर्ने त्यस्ता खालका आएका देखिँदैनन्। अब राज्यले कस्तो नीति अवलम्बन गर्यो भने अघि नै तपाईँले भने जस्तै विदेशबाट आएका त्यो दक्ष नागरिकहरूलाई रोजगार पाउने र उनीहरू बस्ने वातावरण बन्छ, तपाईँको केही सुझाव?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने अब अहिले यो आर्थिक सङ्कटबाट मुलुकलाई बच्ने भने खर्च अत्यधिक खर्च बढाउनुपर्छ। अनि आवश्यक र अनिवार्य के भनेदेखि राज्यले गर्नुपर्ने खर्च मात्रै के भने खर्च गर्नुपर्ने अवस्था छ। त्यसको लागि के भने जति पनि अहिले के भने राज्य सञ्चालनका जुन संरचना छन्, नभई नहुने संरचना छन् भने तिनीहरूलाई के को लाभमा खर्च गर्ने, तर जसको के नभए पनि चल्छ त्यस्ता संरचना राज्यका संरचनालाई अहिले तत्कालै के भने निलम्बित अथवा स्थगित गर्ने गर्नुपर्छ। मैले अघि नै भने यो अहिले प्रदेशको के भने केही भूमिकै छैन।
अब त्यो प्रदेशले गर्ने कामको जिम्मेवारी बरु किन स्थानीय निकायले दियो, त्यसलाई प्रभावकारी बनाउँदा भयो, त्यसलाई बजेट दिँदा भयो, त्यसले गर्यो भने के हुन्छ, त्यसले के भने धेरै ठुलो के खर्च के भनेदेखि त्यसबाट के बचत हुन्छ। अनि केन्द्रले गर्ने एउटा यो पाटो हो। दोस्रो कुरा भनेको अहिले विदेशी रोजगारबाट जो स्वदेशहरू आउने भएका छन् उनीहरू अब फेरि स्वदेश छोडेर विदेश जान सक्ने मनस्थितिमा छैन, भयावह मनस्थितिबाट आएका छन्। अब उनीहरू के भने बेरोजगार भयो भने त्यसले ठुलो सङ्कट सिर्जना गर्छ। उनीहरूलाई के भने रोजगार गराउनको लागि अन्य कुरा विकास निर्माणको कुरा अहिले के केही अर्थ छैन। अहिलेको प्रथम आवश्यक हो भने वैदेशिक रोजगारमा गएर नेपाल फर्केर आएका ती नेपालीहरूलाई के भने रोजगार के भने दिने र नेपालको के भनेदेखि उत्पादन के भने बढाउने, जसले गर्दाखेरि के हो त भने कम्तीमा पनि खाद्यान्नमा भयो अथवा के भने फलफुलमा भयो अथवा के भनेदेखि यो नगदे बाली तरकारीहरूमा भयो, यस्तो चिजमा नेपाल आफ्नै खुट्टामा उभिने सक्ने स्थिति के भने बनाउनेतर्फ सरकारले के भनेदेखि काम गर्ने गर्नुपर्छ।
हस्, धेरै धेरै यहाँको महत्त्वपूर्ण सुझावहरू पनि छन्, कुराहरू पनि आए, हाम्रा जिज्ञासाहरू पनि थिए, यहाँले अवश्य नै मेटाउनु भएको छ। आम नागरिकको जिज्ञासा पनि। समयको अन्ततिर आइसक्यौँ हामी। यहाँलाई अझै मैले केही जिज्ञासाहरू राख्न चाहेँ। यति बेला नेपाल सरकारले जुन विदेशमा रहेका नागरिकहरूलाई ल्याउने एउटा हुइम त जारी गर्यो, तर व्यवस्थापन पक्षमा कहिले आज टिकटको चार्टर गरेर ल्याउँदा यति लाग्छ, भोलि यति लाग्छ, पर्सि यति लाग्छ भनिरहँदा, होटेलको यति लाग्छ भनिरहँदा के अर्थ लाग्छ तपाईँलाई? कसरी बुझ्नुहुन्छ? जुन स्टुडेन्टहरू त्यहाँ खान नपाएर, बस्न नसकेर, त्यहाँका भाडा तिर्न नसकेर आइरहेको बेलामा एज अ लजिङ, फुडिङ अनि अहिले तिर्नेभन्दा पनि 3 चाहिँ गुणा बढीको त्यो चार्टर फी तिर्नु परेपछि, त्यो पैसा तिर्नु परेपछि यो कतिको सान्दर्भिक लाग्छ तपाईँलाई? तपाईँका केही भनाइ, यो गर्नु उचित हो या होइन?
एउटा कुरो त जब यो कोरोना भाइरस महाकुरो लगाइसकेपछि जसरी देशभित्रका नागरिकको विषयमा राज्यले के भन्दै सरकारले ध्यान दिनुपर्ने थियो, त्यस्तै गरेर विदेशमा रहेका नागरिकहरूलाई पनि ध्यान दिनुपर्ने थियो। र तर के भने सरकारले विदेशमा आफ्ना नागरिकहरू कहाँ रहेका छन्, के अवस्थामा छन्, के खोज गर्न, बरु के हो भने विदेशमा रहेका नागरिकहरूलाई नेपाल आउन नदिने भन्ने नीति अपनायो। अब अहिले आएर के भने बल्ल के हो भनेदेखि नेपालभित्र प्रवेश गर्ने भनेर के भने दिने भनेर भनेको छ। तर के भने ल्याउन त उनीहरू जुन किन आर्थिक सङ्कटमा छन् व्यवस्थापन गर्नु परे परेन। उल्टै अहिले त के भने हिजो जसरी औषधिमा महाप्रभु समयमा त्यहाँ भ्रष्टाचार भयो, अहिले के को कुरा आइरहेको छ त्यो प्लेनको के भनेदेखि त्योमा पनि ठुलो के भनेदेखि त्यहाँ के भने आर्थिक चलखेल भइरहेको, भ्रष्टाचारको कुराकानी भइरहेको बढायो भन्छ।
चार्टर ल्याउने, चार्टर गरेर ल्याउने कुराहरूमा आइरहेछ, कहिले घटाइयो भन्छ, कहिले बढाइयो भन्छ, के हो?
र यस्तो किसिमको के भनेदेखि एउटा गभर्मेन्टले चाहिँ के गरिरहेको छ भने एकदम गैर जिम्मेवारपूर्ण कामहरू के भने अहिले के भने गरिरहेको स्थिति छ। त्यो हुनाले अब सरकारले यस्तो किसिम गरेर हुँदैन, त्यो विदेशमा रहेका नेपालीहरूलाई उनीहरूलाई के भनेदेखि राज्यले नै खर्च गरेर ल्याइदिनुपर्छ नेपालमा। ल्याएपछि उनीहरूको के हो भने फेरि यहाँ जीविकाको जो समस्याहरू छ, उनीहरूलाई आर्थिक जो सङ्कटहरूले बिहोर्नुपर्छ, त्यो सङ्कटबाट के भनेदेखि बचाउनेतर्फ पनि सरकारले प्रभावकारी के भने कदमहरू चाल्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद छ। हाम्रो निर्धारित समय सकिएको छ। तपाईँको अत्यन्तै अमूल्य समय, व्यस्त समय र अत्यन्तै महत्त्वपूर्ण सान्दर्भिक भनाइको लागि म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामी समयले साथ दिँदा अवश्य जोडिने नै छौँ भन्दै यति बेला भने कार्यक्रमलाई म बिट मार्न चाहन्छु। अन्तमा तपाईँको आम नागरिकलाई केही भनाइ भए राखिदिनुहोस्।
अब हेर्नुहोस्, यो अहिले नेपाल बडो के भनेदेखि सङ्कटको स्थितिबाट के भने गुज्रेको छ, एउटा कोरोना भाइरसको महाप्रकोपबाट गुज्रिरहेको छ, एउटा भारतसँगको के भने सीमा सम्बन्धी विवादबाट के भने गुज्रिरहेको छ, अर्को के भने भनेको यो अहिले नेपालको के भनेदेखिलाई एउटा अफगानिस्तान बनाउने किसिमको हिसाबले एमसिसीलाई देशभित्र भित्राउने कुरा भइरहेछ। त्यसकारण यी सबै कुरामा अहिले के भने सरकार भयो, प्रतिपक्षहरू एकदम गैरजिम्मेवार बन्दै गएको छ। त्यसकारण आम नेपाली जनता पनि, जनता नै राष्ट्र बचाउनको लागि, जनताको हित बचाउनको लागि, नागरिकको हक विचारलाई सबै सचेत भएर खबरदारी गरिराख्नुपर्ने आवश्यक, त्यहीतर्फ सबै जनता लाग्नको लागि म के भने अनुरोध गर्ने गर्छु।
हस् दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। आज हामीले विभिन्न सवालहरूमा जिज्ञासा राख्यौँ। तत्कालीन उठेका इस्युहरू जस्तै अमेरिकन सहयोगको एमसिसी बारेमा, र यसै गरेर नक्सा पास भएको छ, लोगोमा राखिने भयो, अब नेपालको नक्सा कालापानीको नक्सा हुने भयो, तर फिल्डमा गएर त्यो जुन सीमाङ्कन गर्न सक्छ कि सक्दैन सरकारले, भारतले दिन्छ कि दिँदैन त भन्ने विषयमा पनि हामी कुराकानी गऱ्यौँ। र कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि तत्कालीन अवस्थामा सरकारले गरेको निर्णयहरूले जनताहरू कतिको प्रभावित परे र विशेष गरेर यसको प्रभाव कस्तो होला र आगामी दिनमा यो लामो समयको बन्दाबन्दीले एउटा आर्थिक क्षेत्रलाई कस्तो स्थिति बनाउँछ त भन्ने विषयमा विशेष हामीले कुराकानी गऱ्यौँ भन्दै भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँको माझ उपस्थित हुनेछु। त्यतिन्जेलसम्म पनि यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र प्रस्तुति मेगा टेलिभिजन कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको रचनात्मक सुझाव र प्रतिक्रिया पनि हामीलाई मिल्नेछ भन्ने आशाका साथ कार्यक्रम सञ्चालिका म राधा रिमाल र आज हामीसँग कुराकानी गर्नुभएको थियो जसले वोर्ण बहादुर कार्की हुनुहुन्छ, वरिष्ठ अधिवक्ता सर्वोच्च अदालतबाट। यस्तै गरेर एमसिआरमा हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिनुभएको छ ऋषि खनाल लगायतको सम्पूर्ण विधा हुन्छ। यहाँहरू नै हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।